रातभरि अनिदो, दिनभरि 14 घन्टाभन्दा बढीको ड्युटी। ड्युटी सकेर हतारिँदै रुम फर्किएँ। रुम आइपुग्ने बित्तिकै हतार हतार फ्रिजभित्रको एक हप्ता अगाडि ल्याइएका तरकारी केलाएर जसोतसो खाना पकाएँ। खाना त पकाएँ, खाना फिटिक्कै मन लागेन। त्यही पनि जबरजस्तीले खाना खाएँ। ड्युटीमा यति धेरै बिजी भएछु कि लगभग एक हप्ता अगाडिबाट घर परिवार, साथीभाइ, आफन्त कसैसँग नि सम्पर्क गर्न पाइराखेको थिएन। मनमा एक किसिमको डर पनि लागिरहन्थ्यो, घर परिवारमा कसैलाई केही त भएको छैन। फेरि अर्को मनले तैट म पनि के के सोच्छु, मेरो परिवारमा एकदम ठिक छ, भगवान्ले सधैँ साथ दिनुहुन्छ। र सोचेँ आज आमालाई फोन गर्छु। फोन लगाएँ, आमाको फोन लागेन। अनि हतारिँदै फेसबुक खोलेँ, सायद दाई, दिदी, भाइ या बहिनी कोही अनलाइनमा होला, अनलाइनमै बोल्छु। अनलाइनमा पनि कसैलाई देखिनँ। दिदीले 24 घन्टा अगाडि मेसेज गर्नुभएको रहेछ, भाइ त सन्चै छस् भनेर। अनलाइनमा कसैलाई नदेखेपछि मनमा एक किसिमको चिसो पस्न थाल्यो। अनि हतारिँदै दिदीको नम्बरमा फोन लगाएँ, फोन लागेन। अब मेरो दिमागले सोच्न थाल्यो, घरमा पक्कै पनि केही भएको हुनुपर्छ। हतार हतार बुबाको नम्बरमा फोन लगाएँ, बुबाको नम्बरमा फोन लाग्यो। बुबाले फोन रिसिभ गर्नुभयो र सोध्नुभयो, छोरा त सन्चै छस्? मैले भने म एकदम ठिक छु बुबा। अनि आफा घरतिर कस्तो छ? बुबाले भन्नुभयो, त आज किन हतारिँदै बोल्दैछस्, हामी सबै सन्चै छौँ। आमालाई अलि सन्चो थिएन र दिदी पनि काठमाडौँबाट घर आउनुभएको छ। मैले आत्तिँदै आमालाई के भएको छ भनेर सोधेँ। बुबाले खासै के भएको छैन, थोरै रुगाखोकी ज्वरो आएको छ भन्नुभयो। अनि फोन आमालाई दिनुभयो। आमासँग केही बेर बोले र मनमा लागेको त्यो डरलाई मैले हटाउन सफल भएँ। तर यो बुढेसकालको समय बुबा आमाको सहारा बन्नुपर्ने मान्छे म आज सहारा बन्न सकिनँ। म आज परदेशमा छु, बुबा आमा नेपालमा हुनुहुन्छ। बुबा आमा आज त्यो समय, हिजो त्यो समय मलाई हुर्काउनु भयो, पढाउनु भयो, पढाउनु भयो, तर आज उहाँहरूलाई यो दुःख परेको बेला मैले उहाँहरूको साथमा रहन सकिनँ। आज म परदेशमा छु, बुबा आमा नेपालमा हुनुहुन्छ। मैले उहाँहरूलाई निभाउनु पर्ने कर्तव्य, उहाँहरूप्रति जुन भूमिका मैले यो समय खेल्नुपर्ने थियो त्यो त खेल्न सकिनँ। तर पनि म एउटा परिवारको खुसीको लागि भनेर म आज विदेशिएको छु। उहाँहरूकै खुसी अनि उहाँहरूकै इच्छा आकाङ्क्षा पुरा गरिदिनको लागि म आज परदेशिएको छु। मेरो पनि धेरै रहर इच्छाहरू रहेका छन्, तैपनि मेरा ती रहर इच्छाहरूलाई मेरो परिवारको खुसीसँग साट्दै आज म विदेशिएको पनि लगभग 5 वर्ष भइसकेको रहेछ। यो 5 वर्षको अवधिमा मैले के पाएँ, के गुमाएँ, त्योभन्दा पनि सबैभन्दा ठुलो कुरा मैले मेरो परिवारको खुसी पाएको छु, मेरो परिवारलाई खुसी राख्न सकेको छु। यो नै सबैभन्दा ठुलो उपलब्धि हो।